महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठले अवैध मदिरा बनाउँदै गरेको भट्टीमा छापा हानेको छ। प्रहरीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 को संयुक्त बस पार्क उक्त भट्टी कारखानाबाट अखाद्य वस्तु पदार्थ बनाएको 20,000 लिटर घरेलु मदिरा बरामद गरी नष्ट गरेको तपाईले देखिरहनु भएको छ। अखाद्य पदार्थ र मानव स्वास्थ्यमा गम्भीर असर गर्ने रसायनयुक्त पदार्थबाट मदिरा बनाउने गरेको भन्ने सूचनाको आधारमा प्रहरी निरीक्षक भूपेन्द्र गिरीको नेतृत्वमा गएको टोलीले छापा हानेको थियो। महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठका प्रहरी निरीक्षक भूपेन्द्र गिरीले विगत एक वर्षदेखि 20वटा टहरामा अवैध रूपमा घरेलु मदिरा बनाउँदै आएको अनुसन्धानबाट खुल्न आएको छ। उनका अनुसार उत्पादित मदिरामा होटलबाट खेर गएका अन्न, बङ्गुरको आन्द्रा भुँडी, कवाडी जुत्ता चप्पल, फोहोर कपडा तथा होटलबाट निस्केको फोहोर मैला लगायतका स्वास्थ्यलाई असर पार्ने पदार्थ मिसाउने गरेको देखिएको बताएका छन्। व्यावसायिक रूपमा मदिरा उत्पादन गर्ने सञ्चालक पत्ता नलागेका कारण अन्य 4 जना मदिरा उत्पादकलाई नियन्त्रणमा लिएको बताएका छन्। त्यस्तै लम्सालले घरेलु मदिरा उत्पादन नियन्त्रण गर्न समाजमा जनचेतनामूलक कार्यक्रम गर्न आवश्यक रहेको पनि बताएका हुन्। मदिरा उत्पादन र बिक्री वितरणलाई सरकारले एउटा अभियानको रूपमा कारबाही गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र खड्काले घरेलु मदिरा उत्पादनले समाजमा विभिन्न खालका नराम्रा गतिविधि बढेको धारणा व्यक्त गरेका हुन्। साथै यस किसिमको व्यवसायलाई बन्द गर्न आवश्यक रहेको बताएका छन्। दर्शकवृन्द, अखाद्य पदार्थबाट बनाइएको 20,000 लिटर घरेलु रक्सी आज प्रहरीले नष्ट गरेको छ। महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठले यो काम गरेको छ। उक्त भट्टीमा कारखानाबाट अखाद्य पदार्थबाट बनाइएको 20,000 लिटर घरेलु मदिरा बरामद गरी नष्ट गरेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, तपाईलाई जानकारी गराउन चाहन्छु, उत्पादित मदिरामा होटलबाट खेर गएका अन्न, बङ्गुरको आन्द्रा भुँडी, कवाडी जुत्ता, चप्पल, फोहोर तथा कपडा, होटलबाट निस्केको फोहोर मैला लगायतका स्वास्थ्यलाई नकारात्मक असर पार्ने पदार्थहरू मिसाएर रक्सी बनाएको भेट्टाएपछि उनीहरूले आज छापा मारेका हुन् र लगभग 20,000 लिटर घरेलु रक्सी नष्ट पारेर 4 जनालाई नियन्त्रणमा लिएको जानकारीमा आएको छ।